यो समय म दागबारी मण्डली मार्फत वयाम एफएमसी ग्रुप पोखराबाट आउँदै हुनुहुन्छ। हामी उहाँहरूको स्क्रिप्ट हेर्दैछौँ। हुन्छ, यो समय म स्क्रिप्टको टिमलाई दिन चाहन्छु।
एक समयको कुरा हो, इजरायल देशमा एक युवती थिइन् जसको नाम थियो मरियम। एक दिन उनलाई एक स्वर्गदूतले भेट्न आयो। अनि स्वर्गदूतले भने, नडराउ मरियम, तिमीलाई परमेश्वरको अनुग्रह प्राप्त भएको छ। तिमीलाई एक छोरा हुनेछ र तिमी उसलाई येशू नाम राख्नु, किनकि उसले मानिसहरूको पापबाट उद्धार गर्नेछ। मरियमले भनिन्, तपाईँले भने जस्तै होस्। मरियम योसेफसँग विवाहको लागि सँगसँगै बन्धनमा थिइन्। जब योसेफले थाहा पाए कि मरियम गर्भवती छिन्, उनले उनलाई सार्वजनिक रूपमा लाज नदिनका लागि उनलाई चुपचाप छुटाउन निर्णय गरे। तर एक स्वर्गदूत उनलाई सपनामा आएर भने, नडराऊ, मरियमलाई आफ्नो घरमा ल्याउँदा डराउनु पर्दैन। जसको गर्भमा छ त्यो पवित्र आत्माबाट हो। त्यसपछि योसेफले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। त्यस समय रोमन सम्राटले सबैलाई आफ्नो जन्मस्थान फर्केर जनगणना गर्न आदेश दिएका थिए। त्यसैले योसेफ मरियमलाई लिएर गधामा बेथलेहेम गए।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पिछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23 मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर। भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
जब उनीहरू त्यहाँ पुगे, त्यहाँ बस्नको लागि स्थान थिएन, तर एक दयालु घरका मालिकले तिनीहरूलाई आफ्नो गोठमा जान अनुमति दिए, जहाँ जनावरहरू थिए। मरियमले बच्चा जन्माइन्। उनले बच्चालाई कपडामा लेपेटेर डुडमा राखिदिन्। त्यस समय त्यस ठाउँको नजिकका भेडा गोठालाहरू रातको समयमा आफ्नो गोठ हेर्न उभिरहेका थिए। अचानक एक स्वर्गदूत उनीहरू अघि प्रकट भए र परमेश्वरको महिमा उनीहरूको वरिपरि चम्किरहेको थियो। अनि स्वर्गदूतले भने, नडराऊ, म तिमीहरू सबै मानिसहरूको लागि ठुलो खुसीको खबर ल्याएको छु। आज एक उद्धारकर्ताको जन्म भएको छ र उहाँ आफ्नो जनतालाई पापबाट बचाउनेछन्। तिनीहरूले उनलाई कपडामा लेप्टिएको डुडमा देख्नेछौ। त्यसपछि आकाश स्वर्गदूतहरूले भरियो र परमेश्वरको महिमा गाउन थाले। गोठालोहरू बच्चा भेट्न दौडिए। जब उनीहरू बच्चालाई पाए, उनीहरू खुसी भएर मरियम र योसेफलाई यो सबै कुरा सुनाए र उनीहरू त्यसपछि परमेश्वरको महिमा गर्दै खुसी मनाए। पूर्वी देशका केही ज्ञानी मानिसहरूले पनि भविष्यवाणी सुनेका थिए, एउटा राजा जन्मनेछ भनेर। तिनीहरू एक लामो यात्रा गर्दै एक तारा पछ्याउँदै बच्चा भएको ठाउँसम्म पुगे। तिनीहरू भित्र प्रवेश गरे अनि त्यस बच्चालाई पुज्न थाले र तिनीहरूले उसलाई सुन, लोबान र मर्जीको उपहारहरू दिए। यसरी परमेश्वरले आफ्नो पुत्रलाई येशूलाई संसारमा ठुला र साना सबैलाई देखाउनु भयो र जो संसारको उद्धारकर्ता हुन्। त्यसपछि सबैले ठुलो स्वरमा भने, हाम्रो मुक्तिदाता जन्मिनु भएको छ।
हाम्रो मुक्तिदाता जन्मिनु भएको छ।
आमेन।
गोर्खा बजारकै उत्कृष्ट फेन्सी पसल, तपाईले रोजेर खोजे अनुसारको फेन्सी पसल प्रतिमा फेन्सी पसल आउनुहोला है। यहाँ गुरुङ, मगर साथै अन्य जात जातिको भेषभूषा अनुसारको ड्रेस, गरगहना पाउनुका साथै हरेक आइटमका लेडिज एन्ड जेन्ट्स कपडा सुपथ मूल्यमा पाइन्छ। साथै स्वदेशी तथा विदेशी कपडा, युके, सिङ्गापुरे लुङ्गी, टी-सर्ट पाइनका साथै हरेक किसिमका ड्रेस कपडाहरू होलसेलमै पाइन्छ। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा। प्रोपाइटर प्रतिमा थापा मगर। मोबाइल नम्बर 9860075600। प्रतिमा फेन्सी पसल, शक्तिचोक, गोर्खा।
डरबाट हटाउनलाई, डर कहाँबाट आउँछ? अँध्यारोबाट आउँछ। जब अँध्यारो हुन्छ त्यहाँ डर हुन्छ। जब अँध्यारोमा उज्यालो आउँछ तब मान्छेलाई डर भाग्छ। यसकारण प्रभुले भन्नुभयो नडराऊ। अनि के भन्छ? बडो आनन्दको, जब डर हट्छ तब मान्छेले आनन्दको सास फेर्छ। त्यो आनन्दको सास फेराउन येशू प्रभु आउनुभयो। त्यो आनन्दको सास फेराउने सुसमाचार चाहिँ लिएर प्रभु येशू ख्रीष्ट अनि आइसक्नुभयो र तपाईँ मेरो बिचमा पनि भइसकेको छ। अर्को कुरो चाहिँ के छ भने त्यो चाहिँ सबै मानिसहरूको जाति भनेर लेखेको छ, सबै मानिसहरूको लागि हो यो। चाहे हामी नेपाली, इन्डियन, अमेरिकन, हामी थाहा छ पृथ्वीभरिका मानव जातिको लागि, सबै भाषा भाषीको लागि, सबै धर्महरूको लागि अघि नै भन्नुभयो। यसकारण सबैको लागि कहाँ भन्दाखेरि यही यस पृथ्वीमा एसिया महादेशको पर्ने देश इजरायल, इजरायलको राजधानी जेरुसलेम, जेरुसलेमको एउटा गाउँ टोल जो बेथलेहेम, बेथलेहेमको एउटा फेरि घरको गोठ, गाईको गोठ जहाँ यीशु ख्रीष्टको जन्म हुनुभएको छ। आमेन। त्यो जन्म चाहिँ तपाईँ मेरो निम्ति हो, त्यो खुसी र आनन्द दिनको लागि हो। यसकारण त्यो खुसी र आनन्द चाहिँ यसरी दिन सक्छौँ। म यी गोर्खा नगरपालिकावासीका सबै आमा दिदीबहिनी दाजुभाइहरू, अगुवाजनहरू सबै माफ गर्नुहोला, मैले राम्रोसँग सम्बोधन गर्न पनि भ्याइनँ समयको कारणले गर्दा। यहाँ वडा अध्यक्षज्यूहरूदेखि लिएर सबै जो जो हुनुहुन्छ नि, म सबैलाई अनि सुनिरहेका सबै यो वरिपरिका घर गाउँघरका यीशुलाई विश्वास नगर्ने मेरो प्रिय हिन्दू दाजुभाइ दिदीबहिनीहरू, बुद्धिस्टहरू होला, सबैलाई क्रिसमसको शुभकामना यो अर्थमा दिन चाहन्छु। यीशु ख्रीष्ट मानव बनेर आउनुभयो, मानवको अवतार लिएर आउनुभयो। अनि किनभने परमेश्वर जस्तै हुनको लागि हामीलाई त्यो बाटोमा डोर्याउनलाई, अँध्यारोबाट उज्यालोमा लानलाई हामीलाई प्रभुले त्यो ज्योति बनेर आउनुभएको छ। यसकारण त्यो आनन्द र खुसी चाहिँ हामीले बाँड्नुपर्छ। त्यो आनन्द खुसी बाँड्नको लागि मेरो प्रिय अगुवा दाजुभाइ दिदीबहिनीहरू, हामी ख्रीष्ट जस्तै हुन आवश्यक छ। हामीले अघि माग्यौँ समाजलाई अनि को भर पर्ने, के भन्छ, नेताहरूको भर पर्नुपर्छ, तर बाबेलको धरहरा झैँ